नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको कुरा उठिसकेदेखि नेपाली काङ्ग्रेस पार्टी र काङ्ग्रेस पार्टीका केही नेताहरूको व्यापक चर्चा भयो। अहिले शेरबहादुर देउवा पक्षको काङ्ग्रेसले गगन थापा, विश्वप्रकाश शर्मा लगायतका दुई तीनजना नेताहरूलाई काङ्ग्रेस पार्टीको साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि निलम्बन गर्यो। अर्कोपट्टि गगन थापा, विश्वप्रकाश शर्मा लगायतको नेतृत्वमा भएको अधिवेशनले गगन थापालाई नेपाली काङ्ग्रेसको पार्टीको सभापतिमा निर्वाचित गर्यो। यो पिरियडमा गगन थापा, विश्वप्रकाश शर्माको धेरैजनाले प्रशंसा गरे। यति ठुलो साहस राख्नु धेरै राम्रो कुरा हो भन्ने टाइपको प्रतिक्रियाहरू अथवा त्यो अनुसारले प्रशंसा गरेको देखियो। काङ्ग्रेस पार्टी टुट्यो कि अथवा जुट्छ भन्ने विषयमा पनि निकै चर्चा चलिरहेको छ, बहसहरू चलिराखेका छन्। मलाई लाग्छ अब तत्काल काङ्ग्रेस पार्टी टुट्छ कि जुट्छ भन्ने कुरा कसैले पनि त्यति 100% स्योरका साथ भन्न सकिने अवस्था छैन। टुट्ने जुट्ने त्यो पछि थाहा होला। शेरबहादुर देउवाले यतिसम्मको ढिप्पी अथवा जिद्दी नगरेको भए पनि ठिकै हुन्थ्यो जस्तो मलाई लाग्छ। जेनजी आन्दोलनका क्रममा शेरबहादुर देउवाको परिवारमा जुन किसिमको घटना घट्यो, जे जति क्षति अथवा समस्या शेरबहादुर देउवा र उहाँको श्रीमतीले झेल्नु पर्यो, त्यसपछि अब शेरबहादुर देउवा फर्केर चाहिँ राजनीतिमा आउनुहुन्न होला। यतिसम्म भइसकेपछि पनि के राजनीति गर्नु, अब राजनीतिमा अब फर्किनुहुन्न होला भन्ने व्यापक कुरा चलिराखेको थियो। तर अहिले आएर पनि शेरबहादुर देउवाले आफै नेतृत्वमा हुन खोज्ने, पावरमा हुन खोज्ने, पार्टी आफ्नै तरिकाले चलाउन खोज्ने, नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण नगर्ने तरिकाको यो व्यवहार देखाउनु भयो।